इन्डियन मिडियाहरूले धेरै झुटो प्रचार गर्छन्। तपाईँले देख्नु भएको छ, ठुल्ठुलो आज तकले पनि राम्रो समाचार प्रसारण गर्दैन, एनडिबी टिभी भयो उसले पनि विगतमा उसका फ्लड न्युजहरू व्यापक रूपमा हालिरहेको हुन्छ। उनीहरूले सानो इस्युलाई मिडियाबाजी गरेर ठुलो बनाउँछन्, सत्यता यथार्थ उकाल्दैनन्।
पहलगाममा चाहिँ भएको आतङ्की हमलाका विषयलाई लिएर फेरि युद्ध सुरु भएको छ। यो युद्ध ठुलो रूप लिएला या सानोतिनो चाहिँ हमलामै सीमित रहला?
यो जस्तै यो पहलगाम युद्ध जहाँ 26 जना आम नागरिक नेपाली, हाम्रै नेपाली दाजुभाइ त्यहाँ चाहिँ मारिनुभयो, एकदम नै यो दुःखद खबर हो।
एकजना नेपाली
र यो आम इन्डियाका रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि पनि, त्यहाँ भएका दाजुभाइहरूको लागि पनि यो साह्रै दुःखको पीडा हो। यो पीडालाई इन्डियाले सहजता रूपमा लिएर जो के गर्न सक्नु पर्थ्यो भने आफ्ना सुरक्षाकर्मी लिएर आफ्ना सुरक्षा संयन्त्रलाई तन्दुरुस्त राखेर एउटा त्यो जटिलतालाई समाधान गर्न पक्षतिर लाग्नु पर्थ्यो। त्यो इन्डियाले त्यो बाटो नरोजिकन युद्धको बाटो रोजेको छ र यो युद्ध अब सुरु भएको छ र यो युद्ध लामो र जटिल हुने देखिन्छ।
लामो हुन्छ जस्तो लाग्छ तपाईँलाई? कुन आधारहरू के हुन सक्छ? जस्तो आधारहरू के हुन सक्छ लामो हुने?
एकदम नै यो युद्ध रुस युक्रेनको युद्ध जस्तो लामो हुन्छ, त्यसमा कुनै दुविधा नहोस्।
लामो हुने
किनभने पाकिस्तानलाई चीन जस्तो एउटा शक्तिशाली, अहिले भनेको चीन विश्वको शक्तिशाली राष्ट्रको रूपमा चिनिन्छ, उसँग अत्याधुनिक हतियारसहित परमाणु लगायतका हतियार उसले उत्पादन गरिसकेको छ र उस चीनले, त्यो चीन अहिले एउटा खम्बाको रूपमा पाकिस्तानसँग उभिएको छ।
पाकिस्तानले, चीनले
त्यसले गर्दाखेरि यो युद्ध सामान्य इन्डियाले ठान्न हुँदैन र यो युद्ध सामान्य होइन। हाम्रो लागि त छिमेकी मुलुक भारत पनि छिमेकी हो।
होइन, त्यो त पाकिस्तानले बुझ्नु पर्यो नि सर। जस्तो युक्रेनलाई चाहिँ अमेरिकाले चाहिँ सपोर्ट गरिरहँदाखेरि उचालेको कुकुरले मृग मार्दैन भन्या चाहिँ अमेरिकाले सपोर्ट त गर्यो, आखिरी लास्टमा चाहिँ युक्रेन जनताहरू अहिले तपाईँ आक्रामक मतलब चाहिँ कति चाहिँ पीडित भए, कति मरिसके, अहिले त किन युद्ध गरिरह होला भन्ने ढङ्गको पैदा भइरहेछ। तपाईँको चाहिँ पाकिस्तानलाई पनि चाइनाले उचालेर चाहिँ युद्ध सम्भव छ, उचालेको कुकुरले मृग मार्छ सर?
त्यो युद्ध भनेको कसैले उचालेर युद्ध हुँदैन। युद्ध भनेको वार भनेको यस्तो किसिमको वार हो, चाहे तपाईँकै परिवार मेरै परिवार किन नहुँ, आफ्नो देशको र देशका जनताको रक्षाको लागि लडिनेलाई युद्ध हुनु वार भनिन्छ। यो वार कसैले सोचे जस्तो, तपाईँ हामीले सेनाले सोचे जस्तो, हामीले आम नागरिकले सोचे जस्तो हुँदैन। परिस्थिति यो वार हुँदै जाँदा जस्तो सुकै परिस्थिति सिर्जना हुन सक्छ। भोलि पाकिस्तानले परमाणु पनि छोड्न सक्छ, त्यो स्थिति पनि सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि यो जुन वार छ यसलाई कम हामीले आँक्न हुँदैन, यो भारतले कम रूपमा लिँदैन हुनुहुन्न। नेपाल जस्तो देश मध्यस्थता गर्नुपर्छ, त्यसमा बिचमा बसेर पाकिस्तान पनि हाम्रो छिमेकी मुलुक हो, इन्डिया पनि हाम्रो छिमेकी मुलुक हो र त्यसैले हामी यी दुईटा मुलुक एउटा हाम्रा देशका टुक्रा हुन्, साथमा रहेका साथीहरू हुन्, यिनलाई चाहिँ मिलाएर मध्यस्थता गरेर अगाडि बढाएर यो युद्धलाई कसरी हुन्छ टुङ्गाउनतर्फ लाग्न नेपालको लागि म सुझाव दिन्छु।
जस्तो इन्डियाले त प्रष्ट रूपमा भनिसकेको छ नि, तपाईँको आतङ्की जो पहलगाममा जो आतङ्क मचाए आतङ्ककारीहरूले, ती आतङ्कीहरूलाई मात्र समाप्त पार्नको लागि गरेको चाहिँ हमला हो भनेर चाहिँ इन्डियाले भनिरहेको अवस्था छ। पाकिस्तान त्यति धेरै तरङ्गित हुनुपर्ने स्थिति छ र यसमा?
यस्तो यो कुरामा कस्तो छ भने आतङ्कवादीलाई अहिले जोसुकै हामी नेपालले पनि स्वीकार्नेवाला छैन, आतङ्कवादीलाई परास्त गर्नु नै पर्छ। अहिले जस्तो 21औं शताब्दीमा कसैका परिवार मार्छ, कसैको जीवनमा आएर एउटा पारिवारिक उजाड त्यसलाई ल्याएको छ, जुन पहलगामको घटनाले जुन प्रकारको इन्डियामा जुन माहौल छाएको छ, हामी नेपाली पनि साह्रै दुखी छौँ। किनभने हाम्रै नेपाली दाजुभाइ त्यहाँ त्यो पहलगाम घटनामा पर्नुभएको छ। त्यो स्थितिले नियन्त्रण गर्न भारत लाग्नुपर्छ, तर वारै गरेर उहाँहरू लाग्नुपर्ने स्थिति अहिले थिएन। तर अब यो हामीले थिएन भन्दैमा हुनेवाला छैन, वार सुरु भइसकेको छ। अब यो भनेको कसरी हुन्छ अन्त्य र यसलाई अन्त कसरी गर्नुपर्छ भन्ने कुरामा लाग्नुपर्छ।
जस्तो भारतले अपरेसन सिन्दूर भन्ने सुरु गरेको छ अहिले, त्यहाँ जति पनि तपाईँको चाहिँ हवाई हमला गरेको छ, रकेटहरू त्यहाँ प्रयोग गरेको छ, त्यहाँ लेडिजहरूलाई प्रयोग गरेको छ अपरेसन सिन्दूर भनेर होइन। अनि त्यो अपरेसन सिन्दूर घोषणा गरिसक्यो नि त भारतले, तर पाकिस्तान चाहिँ मौन, अहिलेसम्म चाहिँ मौन रहनुको कारण चाहिँ के हो त खासमै? तपाईँको चाहिँ खुलेर तपाईँको युद्धमा चाहिँ तयार नहुनु, तयार युद्ध सुरु नगर्नु, हमला नगर्नु भनेपछि पाकिस्तान डराएको हो यो विषयलाई लिएर?
यस्तो हुन्छ, हेर्नुहोस्, हजुरले कतै बाटोमा हिँड्दै गर्दाखेरि कुकुर भुकिहाल्यो भने त भुक्ने कुकुरले टोक्दैन।
यति कुरा स्पष्ट हुनुहोस्। जुन कुकुर नभोकिकन बसिरहेको छ त्यो कुकुरसँग हजुर डराउनु पर्ने हुन्छ। त्यो कुकुरले तपाईँले एक्कासी नै उसले आक्रमण गर्छ र त्यो नतिजा उसले निकाल्छ। त्यो किसिमको पाकिस्तानको रणनीति हुनसक्छ। पाकिस्तान एउटालाई आम पाकिस्तान भनेर अहिले हेप्ने इन्डियाले बोलाइमा ल्याउनु र व्यवहारमा ल्याउनुमा छुट्टै छ। पाकिस्तान एउटा शक्तिशाली मुलुक बनिसकेको छ अहिले, परमाणु छ उसँग, हात हतियार, अत्याधुनिक हात हतियार छ। उसलाई कम सोध्नु, दुश्मनलाई कहिले पनि सानो सोच्नु हुँदैन।
अनि किन डराएको पाकिस्तान? जस्तो मे 7 मा भारतले त तपाईँको मिसाइल हमला गरेर अब इन्डियाकै सैनिक सूचना अनुसार 31 जनादेखि 57 जना चाहिँ मरेको त्यो हाराहारीमा भन्ने पनि सूचना बाहिर आइसक्यो।
पाकिस्तान
अनि पाकिस्तान त हमलामा उत्रेको छैन नि, डराएरै होला नि होइन र?
यस्तो हुन्छ, पाकिस्तान डराउँदैन। पाकिस्तानको घटना र इन्डियाको घटनामा फरक छ। इन्डियन मिडियाहरूले धेरै झुटो प्रचार गर्छन्। तपाईँले देख्नुभएको छ ठुल्ठुलो आज तकले पनि राम्रो समाचार प्रसारण गर्दैन। एनडिबी टिभी भयो, उसले पनि विगतमा उसका फ्लड न्युजहरू व्यापक रूपमा हालिरहेको हुन्छ। उनीहरूले सानो इस्युलाई मिडियाबाजी गरेर ठुलो बनाउँछन्, सत्यता यथार्थ उकाल्दैनन्। जस्तै विगतको इतिहास पनि छ, हाम्रै नेता त्यहाँ जाँदाखेरि विगतमा कुनै प्रकारको समाचार त्यहाँ बनाइँदैन। उहाँहरूको एउटा कोही एउटा पालिकाको अध्यक्ष आयो भने ठुलो इस्यु बनाइन्छ। त्यो खालको रणनीति पहिल्यैदेखि भारतमा एउटा मौलाएको अवस्था छ। त्यो स्थितिले गर्दाखेरि त्यहाँ उहाँहरूले एकजना मान्छे मऱ्यो भने दसौँजना मान्छे सानो त्यहाँनिर नोक्सान भयो भने ठुलो नोक्सानको देखाउने प्रविधि उहाँको मौलाइरहेको अवस्था हो र यो पुरानो उहाँहरूको तिथि हो, यो चलन
भारतको त्यस्तो चाहिँ सिस्टम मतलब चाहिँ त्यो त्यस्तो व्यवहार छ भन्नु खोजेको।
हो।
जस्तो छ नि सर, तपाईँको पाकिस्तान र भारत चाहिँ, पाकिस्तान आफैमा चाहिँ 1971मा भारतबाट छुटेको एउटा देश हो, सानो टुक्रा नै हो भनौँ न भारतको पहिला त। अब हतियारको हिसाबले, क्षमताको हिसाबले, आर्थिक तपाईँको चाहिँ त्यो धान्न सक्ने त्यो क्षमताको हिसाबले चाहिँ पाकिस्तान भारतसँग लड्न सक्ने आधार त देखिँदैन नि, कसरी लड्न सक्छ त? तपाईँले फेरि लड्छ भन्नुहुन्छ होइन, खासमा के छ आधार त? अब
यस्तो अहिलेको आधुनिक जमानामा नेपाल भारतसँग, अमेरिकासँग, चीनसँग लड्न सक्दैन भन्न मिल्दैन। हाम्रो सानो भौगोलिकता छ नेपाल, तर हामी उनीहरूसँग शक्तिशाली राष्ट्रसँग हामी लड्न सक्छौँ। किनभने अहिले भनेको विभिन्न देशमा अत्याधुनिक हतियारसहितका उत्पादक छन्, उहाँहरूले सहयोग गर्छन्, त्यो स्तरले लड्ने हो। पाकिस्तान पनि त्यही हो, अहिले चीनले सहयोग गरेको छ, चीनसँग अत्याधुनिक हतियार छ, उसकोमा पैसाको लगानी पनि उसले ठुलो लगानी दिन सक्छ, उसले साथ सहयोग एउटा खम्बा भएर लडे उत्रेको अवस्था छ। उसँग विश्वलाई तरङ्कित पार्ने, विश्वलाई नै खतम पार्ने खालका आणविक बमहरू उहाँले बनाइसकेको छ।
परमाणु हतियारहरू छन् भन्ने छ
त्यसले गर्दाखेरि पाकिस्तानलाईसँग हात हतियार छैन, पाकिस्तान एउटा सानो देश हो, पाकिस्तानमा थोरै मान्छे छन्, बरु इन्डिया सक्दैन। किनभने नेपाली फौज जिआर त्यहाँ भएका हामी नेपाली फौजलाई उसले अग्रपन्थीमा राखेर लड्ने हो। विगतमा पनि हाम्रो इतिहास छ, नालापानीको इतिहास छ, त्यो देखेर भारत होसियार लिएको हुनसक्छ। त्यसले गर्दाखेरि
भनेपछि गोर्खा रेजिमेन्टलाई प्रयोग गर्न सक्छ भारतले अहिले पनि?
हो 100% अहिले जति पनि उहाँ भारत र पाकिस्तानको युद्ध भएको छ, यसमा फ्रन्ट लाइनमा हाम्रै गोर्खा दाजुभाइलाई त्यहाँ लिएर उसले अगाडि बढाएर बिएसएफका, आसाम राइफलका मेरै दाजुभाइ हुनुहुन्छ, मेरै जेठाबाको छोराहरू हुनुहुन्छ, त्यस्तै अब त्यस्तै आम नेपाली दाजुभाइहरू धेरै त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रयोग गर्न सक्छ। किनभने यो उसको रणनीति हुनसक्छ। त्यसले गर्दा हामीले एकदम नेपालीहरूले तत्काल जे भर्ती खुलाउन सक्छ, जुन यो अगाडिको रोकिएको छ त्यसलाई अहिले फुकाउ गरेर मिडियामा विभिन्न समाचारमा नि सुन्न आएको छ, गोर्खा रेजिमेन्ट लिनुपर्छ, अब भर्ती नयाँ गराउनुपर्छ भन्नेको छ। तर मैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई दुई हात जोडेर भन्न चाहन्छु, अहिलेको यो परिस्थितिमा तपाईँहरू भर्ती हुन जान हुँदैन। यो भर्ती भएकालाई त मैले के भन्न चाहन्छु भने तपाईँहरू मिल्छ, तपाईँकोले मनले के चाहन्छ, तपाईँको परिवारले के चाहन्छ, तपाईँको आमा बुवाले के चाहनुहुन्छ, त्यो स्वीकार्नुहोस्।
भर्ती भएकालाई के भन्न चाहनुहुन्छ नि?
पैसा भन्ने कुरा आज छ भोलि छैन। नेपाल हो, हामी गरिब छैनौँ, हाम्रो घर छ, जग्गा छ, हामीसँग गरी खाने 1-2 वर्ष त हामी जङ्गलमै हिँड्ने पनि खानेकुरा खाएर बाँच्ने हाम्रो नेपालको जङ्गल छ। म इन्डियाका सब जनता को भन्न चाहता हूँ, हम लोग नेपाल देश गरीब होगा लेकिन हम जनता बहुत धनी है, हमारा पास दिल है, दौलत नहीं होगा, हम लोग जंगल में घूम के भी एक साल रह सकता है। इसके लिए सब इंडिया लोग को मैं ऐसा बोलना चाहता हूँ कि आप लोग पाकिस्तान को कम नहीं समझे, नेपाली फौज को लड़ा के हम फायदा लेंगे और नेपाली गोर्खा रेजिमेंट को युद्ध में लाके होमेंगे और वो फायदा हम लूटेंगे, ऐसा मत सोचने का, क्योंकि हम बोलना चाहते हैं आप लोग को, पहला जैसा है अभी नेपाली जनता ऐसा है तो बड़ा दिमाग भी है अभी नेपाली जनता का, थोड़ा पढ़ा लिखा भी है, पहला जैसा युद्ध अभी नहीं है, क्योंकि विश्व में ऐसा हो रहा है सब ड्रोन से आधुनिक हथियार से पूरा लड़ रहा है, पहला जैसा युग अभी नहीं है भन्न चाहता हूँ।
मोदीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैं तो इंडिया और पाकिस्तान हमारा दोनों रिश्तेदार मुल्क है, दोनों को शांत रहो, ये युद्ध खत्म करो, दोनों को एक आपस आओ, हम नेपाल बीच में रह के आप लोग को समस्या जो है समाधान करने को बोलते हैं। और अगर आप लोग लड़ना चाहे तो खत्म हो जाओगे, जल जाओगे, ध्वस्त हो जाओगे। तो पाकिस्तान ऐसा मुल्क है, गर्छ पाकिस्तान।
पाकिस्तान ध्वस्त गर्छ, पाकिस्तानले ध्वस्त गर्छ भारतलाई, त्यसो भए तपाईँ कुन आधारमा भनिराख्नु भएको छ सर? त्यत्तिकै चाहिँ तपाईँको चाहिँ कुनै त्यस्तो आँकडा छ कि तपाईँले पटक पटक चाहिँ पाकिस्तानले भारतलाई ध्वस्त पार्छ भनिराख्नु भएको छ?
हामी त विगतमा यो इन्डिया र पाकिस्तानको जुन यो म अहिले 40 वर्षको भएँ, मैले धेरै इतिहास पढेको छु। म विगत 4-5 वर्ष इन्डिया पनि बसेको हो त्यो सिलसिलामा। भारत बोल्छ, चिनले पाकिस्तानले गर्छ। जो बढी बोल्छ नि उसले गर्न सक्दैन, जो कम बोल्छ नि उसले काम गरेर देखाउँछ, उसले रिजल्ट देखाउँछ। त्यसले गर्दाखेरि मैले घाटा दुइटैलाई छ। युद्ध यो लामो जान्छ। अहिले भर्खरै
परमाणु हतियारहरू प्रयोग गर्यो भने त नेपाललाई पनि त प्रभाव पर्न सक्छ नि, त्यसको प्रभाव होइन। परमाणु हतियार नै प्रयोग गरेपछि त विश्व नै तपाईँको रहने नरहने भन्ने पनि अर्थ लाग्न सक्छ। दोस्रो तेस्रो विश्वयुद्ध हुने सम्भावना हुनसक्छ। भोलि सबै देशहरू ध्रुवीकरण होला यो विषयमा, कोही भारतको पक्षमा, कोही पाकिस्तानको पक्षमा। नेपालले त कुनै न कुनै पक्षमा त लिनुपर्ने होला,
नेपालले अहिले कुनै पनि पक्षमा लिनुहुन्न, दुइटै मुलुकको पक्षमा हामी दुइटै मुलुकको लागि समान्तर हो। पाकिस्तानको लागि पनि हामी ठिक हो, इन्डियाको लागि पनि ठिक हो। हामी मध्यस्थ बिचमा बसेर उहाँहरूको सन्तुलन मिलाउने मात्र काम गर्नुपर्छ। र तपाईँलाई मैले भन्दै गर्दा यो युद्ध लामो, धेरै लामो हुनसक्छ युद्ध भइहालेमा। अहिले यो युद्ध सुरुवात मात्र चरण हो। यदि उसले इन्डियाले पनि मलाई लाग्छ यो आम रूपमा लिने छैन, पहिला जस्तो सोचेको छ त्यो रूपमा लिने छैन यो युद्धलाई। अब युद्ध हुँदै जाँदा परमाणु हतियार हानिन्न भन्ने कुरा छैन।
प्रयोग हुन सक्छन्।
तपाईँ बच्नको लागि जे पनि गर्नुहुन्छ, तपाईँको देशलाई जोगाउनको लागि तपाईँले जे पनि गर्न सक्नुहुन्छ, तपाईँका देशका नागरिकलाई जोगाउन लागि जे पनि गर्नुपर्छ। अन्तिम अवस्था हो त्यो। विकल्प भनेकै तपाईँसँग देशलाई जोगाउने हात हतियार छ भने तपाईँले त अन्तिममा त प्रयोग गर्नु पर्यो नि, नत्र त बस्दैन देश।
यसमा चाहिँ यसमा तपाईँको चाइनाले त अब लगभग लगभग पाकिस्तानलाई समर्थन गरेको स्थिति छ। अमेरिकाले पनि पाकिस्तानलाई समर्थन गर्यो भन्ने सुनिन्छ कि आधिकारिक त्यस्तो केही थाहा पाउनु भएको छ कि तपाईँले?
यो मैले केही इन्डियन समाचारहरूले को सुन्दाखेरिमा पाएको थिएँ, तर मैले आधिकारिक यसको विषयमा पाएको छैन। मलाई सम्भवतः लाग्छ अमेरिकाले पाकिस्तानलाई पनि सहयोग गर्न सक्छ।
भनेपछि यो पाकिस्तान र भारतको युद्ध चाहिँ युद्ध होस् भन्ने चाहन्छ अमेरिका र चाइना पनि,
अमेरिकाले त युद्ध होस् है भन्ने चाहन्छ, किनभने अमेरिका यस्तो राष्ट्र हो विश्वमा शान्ति उसले कहिल्यै पनि चाहँदैन। साना मुलुकलाई भिडाएर उसलाई फाइदा लिने पक्षको देश हो। अहिले भर्खरै चाइना र चीन र जुन नेपालकै युद्ध हुन गयो भने नि उसले युद्ध होस् भन्ने भावना उसकोमा हुन्छ। तर एउटा चीन र नेपालको युद्धको बारेमा नसोचौँ, किनभने हामी चीनको एकदम सहयोगी, दक्षिण हाम्रो एकदम नै विगतदेखि नै राम्रो हाम्रो कम्युनिस्ट विचारधाराको देश हो।
उसकोमा हुन्छ
कहिले पनि सम्भवतः युद्ध चाहन्न, हामी पनि चाहँदैनौँ। तर यो जुन अहिले पाकिस्तान इन्डियाको युद्धले चाहिँ धेरै फाइदा पुर्याउँछ विश्वलाई, किनभने हतियारहरू बेच्न पाइयो, त्यहाँ उनीहरूको व्यापार बिजनेसको कुरा छ, त्यसले पनि यो युद्ध होस् भन्ने अमेरिकाको चाहना हुन्छ। यो युद्ध लामोमा लामो जाओस्,
चाहना। त्यसैमाथि पनि तपाईँको पाकिस्तानलाई समर्थन गर्नु भनेको झन् बढी लम्ब्याउने, झन् बढी युद्ध होस् भन्ने चाहना होला नि त चाइना अमेरिकाको पनि
त्यो पनि हुनसक्छ, स्वार्थ पनि हुनसक्छ। त्यहाँका भोलि आएर जडीबुटी ल्याउने, त्यहाँका अब त्यहाँका भएका उत्पादित सामानहरूको कोही बार्गेनिङ हुनसक्छ। भोलि तपाईँ लगानी गर्ने भनेको त केही न केही पाउनको लागि हो नि त, केही पाउनको लागि त केही लगानी गुमाउनु पर्यो। त्यो स्थितिले गर्दा उसले यो युद्ध लामोभन्दा लामो होस् भन्ने चाहना मलाई लाग्छ अमेरिकाको छ।
चाहना छ। जस्तो भारत र पाकिस्तान र नेपालका दुईटा छिमेकी राष्ट्रहरू हुन् होइन, दुईटै नेपालका छिमेकी राष्ट्रहरू हुन्। ती छिमेकी राष्ट्रहरूको युद्धले तिनीहरूको चाहिँ त्यो हतियार जो उनीहरूले त्यस्ता चाहिँ नसालु किसिमका परमाणु नै हतियारहरू प्रयोग गर्यो भने त्यसले कस्ता खालका प्रभाव नेपालमा पार्न सक्छ?
त्यो त यो आणविक नै तपाईँको त्यहाँबाट विस्फोट गराइयो भने त हामी त छिमेकमै छौँ, हाम्रै घरमा पनि त्यो भोलि असर आउँछ। छिमेकी मुलुक हामी त इन्डियासँग 3 भागमा टच भएका छौँ, त्यसले चाहिँ त्यसको नकारात्मक असर त धेरै ठुलो असर पर्छ।
विगतमा यहाँ सामाजिक सञ्जालमा पनि केलाइएका छन् यी अणुवायक भएका आणविक हतियारका ती विषादीहरूले अपाङ्गता हुने, मान्छेका मानसिकता सन्तुलनहरू गुम्ने, हरेक प्रकारका रोगहरूलाई लाग्ने, क्यान्सर जस्ता जटिल रोगहरू लाग्ने, त्यस्ता किसिमका
त्यो त तपाईँको चाहिँ इगो तपाईँको बायोलोजीको मतलब चाहिँ यो इन्भाइरोमेन्टल्ली त्यो समस्याहरू आउने भयो।
त्यो त तपाईँको अक्सिजनमा नै समस्या।
अरू के के प्रभाव मार्न सक्छ नेपालमा चाहिँ? जस्तो त्यहाँको झगडाले नेपालको सामाजिक स्थिति, नेपालको आर्थिक स्थितिमा र नेपालको राजनीतिक स्थितिमा के प्रभाव पार्न सक्छ तपाईँ?
मलाई लाग्छ अहिले कूटनीतिक एकदम नै दह्रो रूपमा खडा हुनुपर्छ। दुइटै देशलाई खडा जुन एउटा कूटनीतिक नोटिस तत्काल जारी गर्नुपर्छ। हामी दुवै पक्षलाई शान्त चाहन्छौँ, युद्ध चाहँदैनौँ, हामी दुवै देशको समर्थनमा छौँ भन्ने कूटनीतिक नोटिस जारी गर्न सक्नुपर्छ। र अब यसमा घाटा त हामी दुईवटा, उनीहरू देश दुईवटा लडे पनि हामीलाई धेरै घाटा चाहिँ हामी नेपाललाई हुन सक्छ, किनभने हामी आयातित मुलुक हो, तेस्रो मुलुकबाट हाम्रा हरेक सामान आयातित हुन्छन् र हाम्रा खाद्यान्नदेखि लिएर तरकारीदेखि लिएर धेरै सामानहरू इन्डियाबाट आउँछ, तीहरू अत्यधिक महँगो हुन जान सक्छन्, त्यहाँबाट आउँदा बाधा अभाव हुन सक्छ, बाधा अवरोध हुन सक्छ।
नेपाललाई हुन्छ, अभाव हुन सक्छ
त्यसले गर्दाखेरि हामी चाहिँ प्रत्यक्ष आम नागरिक, हामी नेपालमा भइकन पनि हामी प्रत्यक्ष न्यून आय स्थित भएका, म जस्तै न्यून आदि जस्ता व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष असर पर्न जान्छ।
पर्न, जस्तो राजनीतिमा चाहिँ कस्ता खालका असर पर्न सक्छ नेपालको समग्र चाहिँ केन्द्रीय राजनीतिमा त्यसले के असर प्रभाव पार्न सक्छ यो लडाइँ?
केन्द्रीय राजनीतिकमा मलाई लाग्छ अहिले अब दुई तिहाई नजिकको सरकार भनिरहेको अवस्था छ र बहुमत नजिकको सरकार पनि भएको अवस्था हो। र अहिलेको सरकारले अब भन्न त विभिन्न अब हामी यो सुशासन ल्याउन, दुनियाँ ल्याउन, हामी लाई जनतालाई एउटा सकारात्मक सन्देश दिन, काम गर्न भनेर बनेको सरकार हो। त्यो रिजल्ट चाहिँ जनताले पाएका छैनन्। कोही एउटा स्वच्छ काम गर्न देशलाई राम्रो गरेका व्यक्तिहरू रातारात हटाइँदैछन्, कसैलाई बर्खास्त गरिँदैछ। एउटा प्राधिकरण जस्ता डाक्टर त्यो देश हिजो 18-18 घन्टा लोड सेडिङ भएका व्यक्तिलाई आज फालिएर फालेको 15-20 दिनमा दसौँ अर्ब घाटामा छ भन्नेको एउटा लज्जात्मक त्यो जुन प्रतिक्रिया यो दुई तिहाई नजिकको सरकारले ल्याएको छ। यसमा मैले विगतमा पनि भनिसकेको छु, आम नागरिक उहाँहरूकै कार्यकर्तालाई पनि कुनै किसिमको सन्तुष्ट छैन।
त्यो त त्यो ठिक छ, सन्तुष्ट, यो आन्तरिक सन्तुष्टि आन्तरिक असन्तुष्टि एउटा ठाउँमा छ।
आन्तरिक अब उसको
अहिले पाकिस्तान र भारतको लडाइँले गर्दाखेरि तपाईँ नेपालका राजनीतिक दलहरू एक ठाउँमा उभिएर तपाईँले भने जस्तो अगाडि कूटनीतिक तपाईँको चाहिँ नोटिस जारी गर्ने अथवा चाहिँ आफ्नो देशको चाहिँ यो हो है हाम्रो देशको धारणा भन्ने टाइपको चाहिँ आउनुपर्ने आवश्यक छ कि छैन अहिले
त्यसले चाहिँ अहिले त तत्काल सर्वदलीय बैठक बसेर पार्ट पक्ष विपक्ष नभनिकन, सत्ता र विपक्ष नभनिकन एउटा मेजोरिटी, एउटा टिमवर्क बनाएर एउटा दह्रो कूटनीतिक नोटिस जारी गर्न जरुरी छ र तत्काल यो जारी गर्नुपर्छ। र बेफाइदा राजनैतिक परिवेशमा इन्डियाको लडाइँ र त्यति ठुलो कुनै असर नेपालको उसमा गर्न सक्दैन र गर्दैन र त्यसलाई गर्न पनि दिन हुन्न भन्ने मेरो चाहना छ।
तपाईँको भन्ने? जस्तो भोलि तपाईँको चाहिँ विश्व चाहिँ दुर्विकित छ, अब कुनै न कुनै पक्षमा लिन्छ, जस्तो पहिला इजरायलको पक्षमा नेपालले लिएको तपाईँलाई थाहा छ नि होइन? अनि त्यसै गरी नेपालले कुनै एउटा पक्षमा लिनु पर्यो अथवा भनौँ भारतले चाहिँ दबाब दिन सक्छ नि सर, सम्भावना छ नि, हाम्रो पक्षमा चाहिँ निर्णय गर, हाम्रो पक्षमा बोल भन्ने ढङ्गले चाहिँ दबाब दिन सक्छ। भारतले त हरेक चिजमा दबाब गरेर अवस्था छ पहिलेदेखि, भनेपछि त्यस्तो दबाब आयो भने के हुनसक्छ? राजनीतिक दलबिच नै विवाद होला अथवा के हुनसक्छ? तपाईँ के प्रभाव पर्ला त्यसले?
मलाई लाग्छ यो अहिले तत्काल हामी सबै सत्ता पक्ष विपक्ष नभनिकन एउटा सर्वदलीय बैठक गरेर हामी कुनै एउटा पक्षमा उभिनु हुँदैन। यो किनभने हाम्रा छिमेकी मुलुक आज पनि हाम्रा हुन्, भोलि पनि हाम्रा हुनुपर्छ, उनीहरूलाई सन्तुलनता ल्याउनुपर्छ। भारतका नागरिक पनि हाम्रो लागि नागरिक हुन्, पाकिस्तानका नागरिक पनि हाम्रो लागि नागरिक हुन्। त्यसले गर्दाखेरि दुइटै देशलाई हामीले एउटै हत्केलामा उचाल्न नसकिने, दुईटा हत्केलामा उचालेर एकै ठाउँमा राख्न सक्नुपर्छ। त्यसको लागि पक्कै पनि नेतृत्वकरणले यो गम्भीर रूपमा सोच्नुपर्छ, विज्ञहरूले पनि तत्काल एउटा यो रूपमा दिनुपर्छ। कसैको दबाब हबाबमा आएर हामी एउटा पक्षमा उभिनु हुनुहुन्न र यो भन्ने मेरो पनि उभिन हुन्न भन्ने उद्देश्य हो र मैले देशलाई पनि त्यो किसिमको ध्रुवीकरणको र एउटा देशको पक्षमा बोल्न हुन्न भन्न चाहन्छु।
पक्षमा तटस्थ रहनुपर्छ नेपाल।
तटस्थ रहनुपर्छ, दुइटै देशलाई हामीले समानता रूपमा लिएर जानुपर्छ, हामीले त्यो चाहिँ हाम्रो दायित्व हुनुपर्छ।
सुरक्षाको हिसाबले चाहिँ के प्रभाव पर्न सक्छ? जस्तो नेपालमा अहिले त पछिल्लो समय चाहिँ के हल्ला छ भन्दाखेरि इन्डियाबाट जम्मै पाकिस्तानीहरू नेपाल प्रवेश गरिरहेछन् अथवा चाहिँ असुरक्षित भएकाहरू नेपाल प्रवेश गरिरहेछन् भन्ने छ हल्ला होइन? त्यसले गर्दाखेरि खुल्ला क्षेत्र हाम्रो सीमा त खुल्ला छ, भारत र नेपाल बिचको खुल्ला क्षेत्र छ सीमा चाहिँ, भनेपछि त्यसले कस्तो खालको सुरक्षामा के प्रभाव पार्न सक्छ?
यो एकदम गम्भीर र जटिल प्रश्न उठाउनु भयो। मैले यसलाई तपाईँले नउठाए नै लास्टमा भन्नेवाला थिएँ। यो सरकारले आजभन्दा एक महिना अगाडि नै यो विषयमा गम्भीर हुनुपर्ने र नाकाहरूमा एकदम नै सुरक्षा सतर्कता अपनाउनु पर्नेछ। त्यो त्यहाँबाट भित्रिने जुन चाहे इन्डियाकै आतङ्कवादी किन नहुन्, चाहे नक्सलवादीहरू किन नहुन्, पाकिस्तानकै आतङ्कवादी नक्सलवादी किन नहुन्, तिनलाई एकदम नै टाइट गरेर कुन उद्देश्यका साथ नेपाल आउँदैछन्, को भारतकै नागरिक आए पनि किन आउँदैछ, पाकिस्तानबाटै आउँदैछन् किन आउँदैछ, के को लागि आउँदैछ, कुन नागरिक हो, के हो, एकदम नै भेरिफाई गरेर मात्र नेपाल पठाउनुपर्छ। र यदि यो गरिएको छैन भने तत्काल त्यहाँ भिआइपी कुन तरिकाले हुन्छ, बर्डरका विभिन्न ठाउँमा सतर्कता चाहिँ एकदम नै अगाडि चुस्त रूपमा अपनाउनु पर्ने स्थिति छ। त्यसले विभिन्न भित्र देशभित्र पनि, हाम्रै देशभित्र पनि कुनै प्रकारका नराम्रा भोलि घटना घट्न सक्ने सम्भावना हुन्छ। हाम्रा देशमा पाकिस्तानका नागरिक पनि छन्, इन्डियाका नागरिक पनि छन्, ती एक आपसमा भिड्ने पनि अवस्था आउन सक्छ, एक आपसमा लडाइँ पनि हुनसक्छ, नोक्सान पनि हुनसक्छ। त्यसले गर्दा हामीले उच्च सतर्कता अपनाउनुपर्छ। यो राज्यले तत्काल सोचोस् भन्दै म यो मिडिया मार्फत नेपाल सरकार अहिलेका प्रधानमन्त्री केपी शर्माहरूलाई अनुरोध पनि गर्छु। र यो विषयमा अनि यो जुन अगाडि तपाईँले उठाउनु भयो जुन पाकिस्तान र भारतको बारेमा कसको लागि उभिने भन्दा पनि एक सर्वदलीय बैठक राखेर भएका विपक्षी सत्तापक्षी सबै एकजुट भएर एउटा ठोस निर्णय लिएर एकरूपता, हामी एक देशका राजनीतिक दल पनि एकरूप छौँ र हाम्रो निर्णय पनि एकरूप छ भनेर अगाडि लिएर दह्रो रूपमा खडा भएर जारी गर्न जरुरी छ र गर्न पर्छ भन्ने मेरो मान्यता हो।
त्यसो भए पाकिस्तान र भारतको युद्धमा नेपाल तटस्थ बस्नु पर्यो प्रमुख कुरा। त्यसपछि चाहिँ सीमा सुरक्षा चाहिँ कडा गर्नु पर्यो।
सीमा सुरक्षा त एकदम कडा, तत्काल यदि गरिएको छैन भने पनि एकदम उच्च सतर्क रहनुपर्छ। किनभने छिमेकी मुलुक हुन् दुइटै, इन्डियासँग ती तीन ठाउँमा हाम्रो जुन देशले को हाम्रो गाँसिएको छ उसँग सम्बन्ध छ, त्यहाँबाट खुला रूपका सीमा छन्। त्यहाँ कुनै प्रकारको सबै सीमा नाकाहरूमा हाम्रा सुरक्षाकर्मी पुगेका छैनन्। त्यसको लागि चाहिँ हामीले ती नाकाहरूमा जति जहाँ सकिन्छ एकदम सतर्क अपनाएर हामीले सहज रूपमा लिन हुँदैन। यो युद्ध हो, युद्धका बेलामा जहाँसुकै जुनसुकै ठाउँमा नजिक छिमेकीमा घुसपेट पनि हुनसक्छ, त्यसको लागि उच्च सतर्कता अपनाउनु पर्छ भन्ने मेरो मान्यता हो।
अन्तिममा के भन्न चाहनुहुन्छ, जस्तो भारत र पाकिस्तानको लडाइँ चलिरहँदाखेरि नेपालको सरकारले कस्ता खालका चाहिँ तपाईँको चाहिँ सावधानी अपनाउने, नेपाली जनताले भनौँ न, अब त किन भन्दाखेरि भारतसँगको खुल्ला क्षेत्रको कारणले गर्दाखेरि नेपाल पनि पूर्ण रूपमा जोखिममै छ। यहाँ हामी सुरक्षित छौँ, हामी चाहिँ एकदम शान्त तरिकाले बस्न पाउँछौँ भन्ने स्थिति रहँदैन। भोलि चाहिँ हतियार, ठुल्ठुला हतियार प्रयोग गऱ्यो भने नेपाल पुरै प्रभावित हुनेवाला छ। के भन्न चाहनुहुन्छ तपाईँ नेपाली जनता र समग्र नेपालीहरूलाई?
म त सर्वप्रथम हाम्रा इन्डियामा रहेका सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँ सकभर सुरक्षित रहेर बस्नुहोस्, सतर्क अपनाउनुहोस्। जस्तै कश्मीरमा उहाँ पहलगामको जुन चण्डीगढको स्थिति परिस्थिति छ त्यहाँ नजिक हुनुहुन्छ भने अहिले इन्डियामा यो वार भइरहेको छ, त्यहाँ तपाईँहरू कामबिन हुनुहुन्छ भने आफ्नो देश फर्किनुहोस्, यहाँ हुनुहोस्। काममै हुनुहुन्छ भने एकदम सतर्क रहेर स्थिति परिस्थिति के हुन्छ त्यसलाई मूल्याङ्कन गरेर त्यहाँबाट त एक दिन तपाईँ 24 घन्टा 30 घन्टा भनौँ न 12 घन्टामा नेपाल आउन सक्नुहुन्छ होइन, आफ्नो देश फर्किनुहोस्। र त्यहाँ हुँदै गर्दाखेरि जस्तै युद्ध लडिराख्नुभएका हाम्रा गोर्खा रेजिमेन्टका दाजुभाइ दिदीबहिनी त हुनुहुन्न त्यहाँ मलाई लाग्छ, दाजुभाइलाई पनि तपाईँहरू आफ्नो परिवारलाई सम्झेर, आफ्नो देशलाई सम्झेर, आफ्ना बालबच्चालाई सम्झेर कुन निर्णय लिँदा उपयुक्त हुन्छ त्यो निर्णय लिएर तपाईँहरू अगाडि आउनुहोस् र सतर्क रहनुहोस्, आफ्नो ज्यानको सुरक्षा राख्नुहोस् भन्न चाहनुहुन्छ।
दाजुभाइ मात्र हुन्,
यो हाम्रो देश नेपालको लडाइँ होइन, भारतको लडाइँ हो। भारत देशमा हामीले हो रोजीरोटीको लागि हामी त्यहाँ भर्ती भएका हौँ, तर सधैँ त्यही रोजीरोटी भनेर हाम्रो ज्यान फाल्न जरुरी छैन। त्यो रोजीरोटी हामीले फेरि यहीँ या त अर्को तेस्रो मुलुकमा गएर पनि हामीले सिर्जना गर्न सकिन्छ। हाम्रै यहाँ भएका खेतबारीहरू खनेर पनि हामी त्यो रोजीरोटीलाई त्यही आम्दानीमा नपुर्याए पनि आफ्नो परिवार पाल्न सकिन्छ। त्यसले गर्दा सतर्क अपनाएर आफ्ना नानी बाबु, आफ्ना परिवार, आफ्ना बुवा मुवा, आफ्ना इष्टमित्रको लागि भए पनि तपाईँहरू सुरक्षित सही हुनुपर्छ आफ्नो।
सकभर घर फर्किनुहोस् भन्न चाहनुहुन्छ?
अब मैले घरै फर्क अहिले भन्दिनँ, अहिले त्यस्तो परिस्थिति घरै फर्किहाल्न पर्ने र त्यहाँको स्थिति एकदम नै नाजुक भइसकेको अवस्था छैन, तर समय परिस्थिति हेरेर अनुकूलतालाई यहाँ लिएर तपाईँहरू लाग्नुपर्छ भन्न चाहन्छु। किनभने मेरो विगतमा म पनि कोरोनाकालमा मलेसिया थिएँ। अब यो स्थिति परिस्थिति त्यहाँ अप्ठ्यारो हुँदै जान्छ भन्दाखेरि मैले एउटा फ्याट्ट निर्णय लिएर आएँ। म आएको 2 दिनपछि नेपाल र मलेसियाको जुन हवाई मार्ग नै टुटेको थियो त्यो अवस्था हुन्छ, तर हामी त छिमेकी मुलुकमा छौँ, त्यही अनुसार लाग्नुहोस् भन्न चाहन्छु।
लाग्नुहोस् भन्नु। हस्, समय दिनुभयो सर, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम धन्यवाद।